बालेनलाई फेल गराउन ओली र गगन कम्मर कसेर लाग्दै राष्ट्रिय सभाबाट शक्तिशाली अध्यादेश ब्याक गराउने प्रपञ्च रच्दै। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति गगन कुमार थापा रहेका शक्ति केन्द्रहरू प्रधानमन्त्री बालेन शाह सरकार विरुद्ध राष्ट्रिय सभामा दबाव बढाउने रणनीतिमा देखिएका छन्। सरकारले ल्याएका आठवटा अध्यादेशलाई निष्क्रिय बनाउने तयारीसँगै सत्ता र प्रतिपक्ष बीच नयाँ राजनीतिक टकराव सुरु भएको छ। एमाले सरकारद्वारा ल्याइएका आठवटै अध्यादेश असफल बनाउने निर्णय गरिसकेको छ भने कंग्रेस र नेकपाले पनि केही महत्त्वपूर्ण अध्यादेशमा विरोध जनाइसकेका छन्। राजनीतिक वृत्तमा यसलाई बालेन सरकारमाथि समन्वित दबावका रूपमा हेरिएको छ। सरकारले सहकारी रकम फिर्ता प्रक्रिया, सार्वजनिक खरिद सुधार, सम्पत्ति शुद्धिकरण नियन्त्रण, विश्वविद्यालय व्यवस्थापन, संवैधानिक परिषदको अधिकार लगायतका विषय समेटेर अध्यादेश ल्याएको थियो। तर प्रमुख दलहरूले भने ती अध्यादेशलाई सत्ता केन्द्रीकरण र राजनीतिक नियन्त्रणको माध्यम बनाउन खोजिएको आरोप लगाएका छन्। विशेष गरी संवैधानिक परिषद र विश्वविद्यालय सम्बन्धी अध्यादेशमा तीव्र असन्तुष्टि देखिएको छ। कंग्रेसभित्र पनि मत विभाजित छ। केही नेताहरूले सेवा प्रवाह र विकाससँग जोडिएको अध्यादेश रोक्दा जनतामा गलत सन्देश जाने बताएका छन् भने अर्को पक्षले सरकारलाई अनियन्त्रित बन्न नदिन संसदले कडा भूमिका खेल्नुपर्ने धारणा राखेको छ। कंग्रेस सांसद रञ्जित कर्णले सहकारी पीडितको पैसा फिर्ता गराउने तथा विकास निर्माणका काम नरोक्ने पक्षमा कंग्रेस रहेको बताए पनि संवैधानिक नियुक्ति र विश्वविद्यालय स्वायत्तताको विषयमा गम्भीर असहमति रहेको प्रश्न पारेका छन्। एमाले भने सुरुदेखि नै आक्रामक रूपमा प्रस्तुत भएको छ। राष्ट्रिय सभामा एमाले संसदीय दलका नेता प्रेमप्रसाद दंगालले संसद अधिवेशन चलिरहेको अवस्थामा अध्यादेश ल्याइनु नै गलत भएको दावी गरेका छन्। एमालेको बुझाइमा सरकारले संसदलाई छल्दै कार्यकारी अधिकार विस्तार गर्न खोजेको छ। त्यसैले सबै अध्यादेश असफल बनाउने रणनीतिमा एमाले खुलेर लागेको देखिन्छ। नेकपाले पनि कंग्रेस र एमालेसँग सहकार्य गरेर साझा धारणा बनाउने प्रयास गरिरहेको जनाएको छ। नेकपा संसदीय दलका नेता जक्कु प्रसाद सुवेदीले एक्ला एक्लै विरोध गरेर अध्यादेश अस्वीकृत नहुने भएकाले विपक्षी दलहरूसँग समन्वय आवश्यक रहेको बताएका छन्। यसले राष्ट्रिय सभामा सरकार विरुद्ध नयाँ राजनीतिक गठबन्धन बन्न सक्ने संकेत देखिएको छ। 59 सदस्यीय राष्ट्रिय सभामा अहिले 57 सदस्य कायम छन्। बहुमतका लागि 29 सदस्य आवश्यक पर्छ। कंग्रेस, एमाले र नेकपाले संयुक्त रणनीति बनाएमा सरकारलाई गम्भीर धक्का लाग्न सक्छ। विशेष गरी राष्ट्रिय सभामा राजसभाको उपस्थिति नरहेकाले सरकार थप कमजोर हुने देखिन्छ। राजनीतिक विश्लेषकका अनुसार यो विवाद केवल अध्यादेशको विषयमा सीमित छैन। यसलाई आगामी शक्ति सङ्घर्षको प्रारम्भिक संकेतका रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन शाहले प्रशासनिक सुधार र तीव्र निर्माण प्रक्रियालाई प्राथमिकता दिएका छन् भने पुराना दलहरूले त्यसलाई नियन्त्रण बाहिर जान सक्ने शैलीका रूपमा हेरेका छन्। अबको जेठ 7 को राष्ट्रिय सभा बैठक निर्णायक बन्नेछ। त्यही बैठकले सरकारका अध्यादेश बच्ने कि विपक्षी दलहरूको रणनीति सफल हुने भन्ने स्पष्ट निर्क्यौल गर्नेछ।
मान्य सदस्यहरूले गुणस्तरीय शिक्षा, जातीय छुवाछुत, पुँजीगत खर्चको सीमा, जलवायु वित्त, स्वास्थ्य बीमा कार्यक्रम, वायु प्रदूषण न्यूनीकरण, लक्षित समूहको आर्थिक सामाजिक विकास, ट्रेड युनियन, कृषि पूर्वाधार क्षेत्र, संविधान संशोधनको बहसपत्र, ग्रे लिस्ट, बेरोजगारी समस्या, सुकुम्बासी समस्या लगायतका विषयहरूमा राख्नुभएका महत्त्वपूर्ण धारणा, चासो तथा उठाउनुभएको जिज्ञासा र दिनुभएको सुझाव मनन योग्य छन्। यी सबै विषयलाई सरकारले सुझावको रूपमा सकारात्मक ढङ्गले ग्रहण गरेको छ। निर्वाचनमा सहभागी सबै राजनीतिक दलले नागरिक समक्ष गरेका बाचा तथा घोषणालाई राष्ट्रिय प्रतिबद्धता, एउटा साझा प्रतिबद्धताको रूपमा लिई उक्त विषयलाई नेपाल सरकारका नीति तथा कार्यक्रममा अधिकतम रूपमा समेट्ने प्रयास गरेको छ। मान्य सदस्यहरूबाट लिखित तथा मौखिक रूपमा प्रस्तुत भएका धारणाले नीति तथा कार्यक्रममा सबैको स्वामित्व स्थापित भएको छ। प्राप्त सुझाव तथा पृष्ठपोषणलाई आगामी आर्थिक वर्षको बजेटमा अधिकतम समावेश गर्ने व्यक्तिगत प्रतिबद्धता पनि म दिन चाहन्छु। अर्थ राजनीतिको बनोटलाई आमूल सुधार गरी पूर्वाधार विकास, सुशासन, सेवा प्रवाह सुधारसहित सामाजिक न्याय हासिल गर्न ठोस कार्यक्रमको कार्यान्वयन इमान्दार ढङ्गले हामी गर्नेछौँ। यसै गरी प्रस्तुत नीति तथा कार्यक्रमसँग सामञ्जस्यता कायम हुने गरी बजेटको सिद्धान्त र प्राथमिकता सदनमा प्रस्तुत गर्नेछु। सम्भवतः आज सम्भव भयो भने आज नै म यहाँहरू समक्ष त्यो सिद्धान्त र प्राथमिकताको दस्तावेज प्रस्तुत गर्ने नै छु। अर्थतन्त्रको आकार वृद्धि गर्न वैकल्पिक वित्तका विभिन्न उपायहरूको प्रयोग हामी गर्नेछौँ। ठुला तथा अधुरा आयोजनाका लागि स्रोतको कमी हुन नदिन वैदेशिक अनुदान, आन्तरिक स्रोत र ऋण परिचालन गरिनेछ भने राजस्व अभिवृद्धिका सबै उपायहरूको अवलम्बन हामी गर्नेछौँ। सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारको रणनीतिलाई आर्थिक रूपान्तरणको प्रमुख आधारको रूपमा हामी विकास गर्नेछौँ।
अन्य क्षेत्रगत विषयहरू छन्, रोजगारीको बारेमा, कृषि, शिक्षा, यसलाई म अहिले बजेटका सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्दाखेरि अलि डिटेलमा यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छु। अहिले समयको बचत गर्नको लागि मैले त्यतातिर गइनँ। एउटा महत्त्वपूर्ण कमिटमेन्ट, यो गभर्मेन्टको कमिटमेन्ट, केही संशय पाउँछु म र हजुरहरूलाई निश्चिन्त पार्नको लागि पनि सम्मान्य अध्यक्ष महोदय मार्फत कि नीति तथा कार्यक्रमको अन्तिम वाक्य हजुरहरूले दोहोऱ्याएर पढिदिनु होला र त्यसलाई म यहाँ स्मरण गराउन चाहन्छु। सरकारले सङ्घीय लोकतान्त्रिक शासन प्रणालीको मूल्य र मान्यतालाई मार्गदर्शनको रूपमा लिएको छ। यत्रो सङ्घर्षबाट प्राप्त यी लोकतान्त्रिक उपलब्धिहरूलाई हामीले मार्गदर्शनकै रूपमा लिएका छौँ। हामी पाङ्ग्राको पुनराविष्कार गर्न आएका होइनौँ। हाम्रा अग्रजहरूले जुन उपलब्धिहरू ल्याउनु भयो त्यसैलाई समृद्ध बनाउनको लागि। न्युटनको एउटा फेमस कोट छ, मैले अलि टाढा देख्न सकेको छु भने मभन्दा अघि आएका अग्रजहरूको काँधमा उभिएर मात्रै देख्न सकेको हुँ भन्ने यो आइजाक न्युटनको करिब 300 वर्ष पुरानो कोट छ। विज्ञानमा मात्र होइन, यो राजनीतिमा पनि लागू हुन्छ र त्यो चेत हामीले हाम्रो पार्टीभित्र पनि चाहिँ प्रशिक्षणका रूपमा यसलाई धेरै पटक भनेका छौँ। हामी अघि भएका उपलब्धिहरूलाई त्यो उपलब्धिकै जगमा अगाडि जाने हो, त्यो अग्रगमनको बाटोमा जाने हो भनेर नै हाम्रो राजनीतिक धरातल स्थापित छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति हाम्रो टोटल कमिटमेन्ट छ। त्यसैले त्यो आलोकमा आज अलिकति उठेका विषयहरूमध्ये मलाई यहाँ जानकारी गराइयो कि ट्रेड युनियनको विषयमा मान्य कृष्णप्रसाद सिटौलाले पनि अघि राख्नुभयो। त्यसमा हजुरहरूमा रहेको कुनै सङ्कोच संशयबारे म पूर्णतः निवारण गर्न चाहन्छु। निर्वाचनमा जाँदै गर्दा हामीले हाम्रो वाचापत्र यसपालि अलि वफादारीका साथ यो वाचापत्रमा लेखिएका कुराहरूलाई नै हामीले नीति कार्यक्रम र बजेटका सिद्धान्त प्राथमिकता र आगामी जेठ 15 गते पेश हुने बजेटमा पनि हुबहु जस्तै यो वाचापत्रलाई नै हामीले उतार्ने कमिटमेन्ट छ, एउटा सङ्कल्प छ। हामीले यो सुशासनको मुद्दालाई सबभन्दा प्रधानताका साथ उठाएको जगजाहेर नै छ र त्यसलाई नेपाली जनताले जुन अभूतपूर्व म्यान्डेट दिएर हामीलाई पठाउनु भएको छ त्यसप्रति हामी इमान्दार रहनुपर्छ भन्ने चेत र एउटा बुझाइ चाहिँ पार्टीभित्र छ। वाचापत्रमा हामीले रूपान्तरणका नीतिगत प्रस्थानका 100 आधारहरू भनेर प्रस्तुत गरेका थियौँ। त्यसको 6 नम्बरमा नै 1 नम्बरदेखि 19-20 नम्बरसम्म हामीले सुशासनकै मुद्दाहरू उठाएका थियौँ। 20 देखि 40 आर्थिक मुद्दाहरू थिए र यसलाई हामीले पल्टाउँदै गर्दा 6 नम्बरमा हामीले के भनेका थियौँ भने सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा पेसागत, तटस्थ र उत्तरदायी बनाउँछौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ र जनताले यो बुँदालाई पनि अनुमोदन गरेको हो भन्ने कुरा निर्वाचनको परिणामले चाहिँ पुष्टि पनि गरेको भनेर हाम्रो पार्टीको त्यो बुझाइरहेको छ। अब यो पछिल्लो पटक यो राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यूले अस्ति वाचन गर्नुभएको नीति कार्यक्रममा बुँदा नम्बर 91 मा त्यही स्पिरिटलाई रिफ्लेक्ट प्रतिबिम्बित गर्ने गरेर के आएको छ भने निजामती, अघि पनि भनेको थियौँ सरकारी सेवा भने निजामती तथा अन्य सरकारी सेवालाई तटस्थ, निष्पक्ष, उत्तरदायी एवं व्यावसायिक संस्थाको रूपमा विकास गरी सेवा प्रवाह र सुशासन प्रवर्धनलाई नतिजामुखी बनाउने उद्देश्यले ट्रेड युनियनको खारेजी भन्ने। सो निजामती सेवामा ट्रेड युनियनको खारेजी भन्ने कन्टेक्स्ट हो यो। समग्र ट्रेड युनियन मुभमेन्टलाई नै निषेध गर्ने, यसको ऐतिहासिक गाम्भीर्य महत्त्वलाई खारेज गर्ने नियतले यो आएकै होइन। वाचापत्रको स्पिरिट पनि र सम्मान्य राष्ट्रपतिज्यूले लेख्नुभएको कुरा पनि यो अहिलेलाई यो दलगत ट्रेड युनियनहरू जुन वाचापत्रमा लेखिएको छ त्यसले चाहिँ धेरै कुरा बिगार्यो।